हेलो मित्रहरू, दर्शक नमस्कार है हजुर सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथिभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव सबैमा भइरहोस्। आजको नयाँ ब्लग भिडियोमा चाहिँ हजुर सम्पूर्णलाई स्वागत गर्दछु। आज फेरि शनिबार, हाम्रो किनमेल गर्ने दिन। आज फेरि हप्ताभरि पानी चिसो पिएको बोतलहरू चाहिँ सेल गर्न गइरहेको छौँ। यहाँ चाहिँ यस्ता बोतलहरू पनि सेल हुन्छ भनेर चाहिँ विभिन्न दाईहरूले होइन, ब्लगरहरूले चाहिँ भिडियो बनाएर हालेको छ। तर यथार्थ कुरा भने के हो होइन, यो चाहिँ अब कसैले पनि प्रायः चाहिँ खुलाएको छैन। यसको यथार्थ कुरा चाहिँ के हो भने अब यो जे पनि यो बोतल हजुरको यो बोतल मिसिनमा छिर्ने हुने बित्तिकै चाहिँ त्यो बोतलको चाहिँ 50 पैसा चाहिँ पहिले नै काटिसकेको हुन्छ होइन। हजुर अब पछि गएर यसलाई रिसाइकलमा हाल्नुहोस् या नहाल्नुहोस्, यसको पैसा चाहिँ पहिले नै काटिसकेको हुन्छ। यो कुरा चाहिँ अब कतिपय साथीहरूलाई थाहा छैन होला होइन। अस्ति हामी अब त्यो किनमेल गर्ने क्रममा चाहिँ यहाँको लिडल मार्केटमा किनमेल गर्न गएको थियौँ। त्यहाँनिर चाहिँ हामीले त्यो चिसो छवटा चिसो किन्यौँ। छवटा चिसोको अलग्गै दाम र छवटा किन्ने बित्तिकै 3 रुपियाँ चाहिँ अलग्गै दाम, अलग्गै पैसा काट्यो क्या, 3 रुपियाँ। त्यो सामान चाहिँ अब लिएकै थिएन होइन। लास्टमा चाहिँ पत्ता लगाउँदै जाँदा चाहिँ के को काट्यो भन्दा चाहिँ यो 3 रुपियाँ चाहिँ अब यो बोतलको काटेको रहेछ। यसरी चाहिँ यहाँ अब यो बोतल बिक्री त हुन्छ, तर यो बोतलहरूको पैसा चाहिँ अगाडि नै लिइसकेको हुन्छ। यस्तो छ यहाँ सिस्टम। लट्टे साग, तर यो खाने हो कि होइन, होइन, यसो थाहा हुने साथीहरूले कमेन्ट गरेर भन्नुहोस् है। यो चाहिँ अब यहाँ नेपालको चाहिँ अब खस्रो खस्रो हुन्छ होइन, ए सरी, नेपालको चाहिँ अब चिप्लो चिप्लो खालको हुन्छ, चिप्लो टाइपको होइन। यहाँको लट्टे चाहिँ अब यसरी खस्रो टाइपको देखियो, सेम लट्टे नै हो, तर खाने योग्य हो कि योग्य होइन थाहा चाहिँ भएन। आज चाहिँ अब फेरि हप्ता दिनभरिको रासन पानी लिन गइरहेको छौँ। अनि के छ कमल सर, आज के के ल्याउने हो? सामान के के ल्याउने? यहाँ चाहिँ अब सामानहरूको 2 रुपियाँ, 3 रुपियाँ, कुनै कुनै सामानको 1 रुपियाँ चाहिँ भाउ, सबै सामानको भाउ बढाएको छ। अनि यहाँको तलब भने कुनै कुनै कम्पनीले मात्रै बढाएको छ, प्रायः जसो कम्पनीले बढाएको छैन होइन। अब मेन पावरहरूले चाहिँ अब स्याङज्याङ भयो, त्यहाँको स्यालेरी बढ्यो, यताउता ताल ठोकेर होइन, सुर ताल बढी ठोकेर चाहिँ अब यहाँ आउने पैसा बढी लिइरहेको हुन्छ। के गर्ने अब, यहाँ आएर चाहिँ यस्तो छ हालत। दिन त त्यही हो, नेपालको एजेन्टहरूकै छ, एजेन्ट र मेन पावरको, साले चोरहरूको। साइकल चढ्ने बाइक चढेको छ, बाइक चढ्ने कार चढेको छ हो। यहाँ अब दुःख पाउने भनेको बाहिर आउने हो, युरोप भनौँ, खाडी मुलुक भनौँ, जहाँको गए पनि यस्तै हो। भाग्यमा हुनेहरू अब राम्रै कम्पनीमा पर्छन् होइन। किम्बुको बोट यसरी बाटोमा चाहिँ झरेर कालो भएर सक्यो र पनि कसैले खाएन। अहिले पनि केही फलेर देखिन्छ। हामी जाने मार्केट चाहिँ यही हो। हजुरले मेट्रो मार्केट। कतारमा चाहिँ एकजना अब वर्ल्ड कपको बेला मेट्रो मेट्रो भन्ने व्यक्ति चाहिँ एकदमै भाइरल भएको थियो। यो मेट्रो मार्केट हेर्दा चाहिँ त्यही याद आउँछ। ए कान्छी, ओह, बोतलहरू फालेको छ त। कान्छीको आज आएछ खतरा। ल ल ल खानुहोस् है कान्छी महारानी, हेरेन त हौ। ल ल ल, डाइट आज खतरै ल्याइएको छ, खानु है। यहाँको आज चाहिँ आज र भोलि बन्द हुन्छ होइन यहाँको यो रेस्टुरेन्ट। अब यहाँको कुकुर हो, खाना चलेको बेला त खाना दिन्छ होला, नचलेको बेला भोकै बस्छ बिचरा। स्याउको बोटहरू यस्तो लटरम्म स्याउ फलेको छ, हेर्नु त, रातो रातो भएर हो स्याउहरू, बवाल फलेछ। यता त्यस्तै स्याउ फलेर। यो अहिले चाहिँ शीतल छ, मजाले घाम लागे पनि मेट्रो मार्केट परिसर शीतल छ अहिले। यतिको मौसममा त घुम्न ठिकै हुन्छ। बोतल बिक्री गर्न आएको, बोतल हाल्ने ठाउँमा चाहिँ निकै भिडभाड छ, अब एकछिन कुर्नुपर्ने हुन्छ।
ए दबाउनु पर्दैन?
हँ? दबाउनु पर्दैन, लाइन आइरहेको छ त। ल हालौँ भटाभट। यहाँ एक झोला, उहाँ एक झोला। महिनाभरि खाएको चिसोहरू। यता एकजना बाबुले पनि हाल्नुहुँदैछ।
कोही पो हाल बोलौँ भनेको। ए, हो त इन्डियन है को त एकजना बाबाले हाल्दैछ, यता हाम्रो कमल सरले हाल्नुहुँदैछ।
यो मान्दैन त हौ।
यो चाहिँ अब यस्तो यो बोतल हालेपछि चाहिँ यसरी पैसा आउँछ। तर यो बोतलको चाहिँ हरेक मार्केटमा चाहिँ पहिला नै पैसा काटेको हुन्छ, 50 पैसा गरेर होइन जान्छ। झोलामा त यार सिकार पनि छ त हौ। मान्छे यार हालौँ भटाभट। कतिवटा भयो? 20वटा, 20वटा भएछ। उता बाबाले कति पुऱ्याइसक्यो? ए, बाबा पैसा निकाल्दै राख्दै गर्दैछ। 21, 22, 23, 24, के हो? 27, 27 मात्रै भयो। 27को 13.5। ल त्यो हरियो दबाउ।
भएन। कहाँ दिन्छ?
कहाँ पैसा सजिलै आउँछ त हो। ए तेरिका, है कति आएछ देखाउँछ? 13 रुपियाँ 50 पैसा आयो। ल बधाई छ। दुई दाजुभाइको दुई झोला सामान। साँझ पखको दृश्य। हजुरहरू कुन ठाउँमा हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ होइन? यहाँ रोमानियाको चाहिँ प्रायः जसो ठाउँमा चाहिँ अब अहिलेको हिसाबमा चाहिँ 9 बजे, 9:30 बजे चाहिँ अँध्यारो हुन्छ। अस्ति अस्ति चाहिँ 10 बजीसम्म, 9:30सम्म उज्यालै हुन्थ्यो, 10 बजे अँध्यारो हुन्थ्यो। अहिले चाहिँ 9, अहिले 8:30 भयो होइन, 8:30मा यतिको उज्यालो छ। 9, 9:30तिर चाहिँ झमक्कै हुन्छ। अस्ति अस्ति चाहिँ 10 बजीतिर चाहिँ झमक्कै हुन्थ्यो। अब बिस्तारै बिस्तारै दिन छोटिँदै जाँदैछ। गर्मी छ अहिले होइन। अहिले साँझ पख चाहिँ एकदमै शीतल हुन्छ, शीतलमा चाहिँ घुम्न मजा आउँछ होइन। दिउँसो चाहिँ यहाँ गर्मीमा अब गाह्रै हुन्छ। अहिले हामी चाहिँ अब सामान किनमेल भइसक्यो, अब बोकेर चाहिँ रुमतर्फ जाँदैछौँ। के फल हो यो, के नाम हो? अनि बोटमा चाहिँ टन्नै फलेको रहेछ यो। यहाँको यसरी फलेको कसैले खाने होइन, खाने भनेको हामी दाजुभाइ
मस्त मिठो रहेछ।
हो। टिप्न त टन्नै छ त।
भोलि
यस्तै छ हजुर परदेशी जीवन रोमानियामा। 9 घन्टा ड्युटी, शनिबार चाहिँ 5 घन्टा, शनिबार हाफ छुट्टी, आइतबार पुरै छुट्टी, फेरि सोमबारदेखि शुक्रबारसम्म 9 घन्टा ड्युटी। यसरी बितिरहेछ हाम्रो चाहिँ कार्पेन्टर लाइन रोमानिया गलतीमा। हेर्नु न यो ओखरको बोट, ओखर क्या मस्त फलेको छ।
सामान लिन त एउटा डोको बनाउनु पर्ने।
के को रहेछ यो? अस्ति चाहिँ मस्त फुल फुलेको थियो, अहिले चाहिँ यस्तो सिमी जस्तो छ। कमल सर?
काउसी सिमी हो कि
काउसे यत्तिका कस्तो दामी आएको। एक छाक लगेर खानुपर्छ कि क्या हो, मस्त दामी छ। काउसे सिमी अरे। फुल चाहिँ अस्ति क्या दामी फलेको थियो, पिङ्क कलरको, झ्याप्पो झ्याप्पो यस्तो कलरको फुलहरू होइन, मजाले फुलेको थियो। यस्तो फलेर लागेको छ, क्या मजाको देखिँदो रहेछ। काउसे सिमीको सब्जी हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोस् है साथीहरू। काउसे सिमी हाम्रो गुलमेली सरले भन्नुभयो, सोझो गुलमेली। यस्तो मान्छेलाई त नेपाल र इन्डियाको बोर्डरमा राख्नुपर्ने हो।
हो र?
पुरा इन्डियन आर्मीहरूलाई त गफैले है लट्ठ बनाएर। ल सामान लिएर आइपुग्यो है साथी हो। रुम आइपुग्दा एकदमै भारी सामान होइन, बल्ल आइपुग्यो। यहाँ चाहिँ अहिले पङ्खा बिना बस्न सकिँदैन, पङ्खा चलाउनु पर्छ। अहिले चाहिँ सामान लिएर रुम आइपुगेको अवस्था। रुम आएर चाहिँ फ्रिजमा राख्नुपर्ने सामानहरू फ्रिजमा एकदम झकी झकाउ पारेर राखिएको छ होइन। टमाटर, यस्तो खुर्सानीहरू होइन, फ्रुट्स भयो। अन्डालाई पनि आजदेखि चाहिँ फ्रिजमा हालिदिएको। अस्ति दुई चारवटा बिग्रियो गर्मीले, यहाँ पनि गर्मीमा त निकै गर्मी हुँदो रहेछ। र हामी चाहिँ पकाउनलाई यस्तो हट प्लेट चलाउँछौँ।
त साथीहरू, आजको ब्लग भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। हजुर सम्पूर्णमा जय श्री राधे, जय श्री राधे। जहाँ भए पनि, जस्तो जे भए पनि खुसी हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्। यति भन्दै आजको ब्लग भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। हजुर सम्पूर्णमा गुड नाइट, शुभरात्रि, नाप्ते बुना, जय श्री राधे, जय श्री राधे, जय श्री राधे।